मर्निङ, नमस्कार अनि स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाई सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, कार्यक्रममा म छु रश्मिला प्रजापति, प्राविधिक संयोजनमा हुनुहुन्छ गंगाराम। र कार्यक्रम प्रीति आजका नारीमा यहाँलाई थाहै छ, हामी नारीसँग सम्बन्धित विषयवस्तुमा चर्चा गर्छौं, केही प्रेरक महिलासँगको कुराकानी पनि यहाँहरू समक्ष राख्छौं र समसामयिक प्रसंगहरू पनि जोड्छौं। र आजको कार्यक्रममा पनि नारीसँग सम्बन्धित विषयमा चर्चा गर्नेछु र धेरैभन्दा धेरै नारी आवाजहरू राख्नेछु। आजको दिनको कुरा गर्नु पर्दाखेरि आज नागपञ्चमी र आज अगस्त महिनाको पहिलो आइतबार, त्यसैले संसारका धेरैजसो ठाउँमा, सबै ठाउँमा होइन, धेरैजसो ठाउँमा चाहिँ आज फ्रेन्डसिप डेको रूपमा पनि मनाइने गरिन्छ। त्यसैले आजकल सबै नै साथी हुन्। अहिले सोसियल नेटवर्कले गरेर भनौँ आफ्नै उमेरका मात्र होइन, पहिला चाहिँ साथी भनेको आफ्नै क्लासको वा आफ्नै उमेरको मात्र हुन्थ्यो भने अहिले चाहिँ सबै उमेरका साथी हुन्छन्। त्यसैले सबैलाई ह्याप्पी फ्रेन्डसिप डे। सबभन्दा पहिलो गीत आजको प्रीति आजका नारीमा मैले अभियान स्टीम इन्जन्सको गीतलाई लिएकी छु। प्रश्न सकिएको आवाज सँगसँगै पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित छ यो कार्यक्रम र तपाई सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको 96.1 मेगाहर्ज। पोखरा, नेपालगंज र धनगढ़ीमा हुनुहुन्छ भने 101.8 र संसारैभरि radiokantipur.ekantipur.com लगन गरेर सुनिराख्नु भएको छ। र श्रोता, आजको दिन नेपालको लागि विशेष दिन। आज नेपालको एकदमै भनौँ चर्चित भन्नुपर्छ, किनकि हिजोदेखि तपाईँले हेर्नुभयो र टेलिभिजनमा पनि हेर्नुभयो, धेरै न्युजहरू यसको बारेमा आइरहेको छ। रियो ओलम्पिक 2016 हिजोबाट शुरू भएको छ र नेपाल यो वर्ष यो कारण पनि यो ओलम्पिकमा, यो वर्ष भन्दा पनि यो ओलम्पिकमा यो कारणले पनि चर्चामा छ कि नेपालकी खेलाडी गौरिका सिंह अहिलेको ओलम्पिकमा भाग लिएर प्रतिस्पर्धा गरिरहेका हजारौं खेलाडी मध्ये सबभन्दा कान्छी खेलाडी। हुन त अब गौरिका सिंहले ओलम्पिकमा भाग लिएर कुनै पदकै ल्याउने त्यस्तो होइन, तर पनि नेपालबाट चाहिँ जति पनि ओलम्पिकमा सहभागी हुन्छ त्यो नै एउटा नेपालबाट मात्र होइन, संसारबाट नै ओलम्पिक भनेको एकदमै धेरै रेस्पेक्टेड भनौँ न यो खेल रेस्पेक्टेड, त्यहाँ पुग्नु भनेको एकदमै अचिभमेन्ट जस्तो ठान्छन् संसारभरिकाले नै। त्यसैले नेपालबाट अझसम्म अहिले यसपालिको ओलम्पिकमा चाहिँ 7 जना खेलाडी पुगेका छन्। त्यसमध्ये गौरिका सिंह आज प्रतिस्पर्धा गर्दैछ। राति हाम्रो समय अनुसार राति 8:45 बजे गौरिका सिंहको गेम आउनेछ। र गौरिका सिंह चाहिँ अब बल्ल अब 13 वर्ष भन्दाखेरि सानै, हाम्रो सानै बच्चा जस्तो लाग्छ। आफ्नो छोराछोरी 13 वर्षको यदि तपाईँसँगै छ भने तपाईँ सम्झिन सक्नुहुन्छ। 13 वर्ष 255 दिन आज पुग्ने छिन् र त्यही कारणले अहिले एकदमै चर्चामा छिन्। र योभन्दा अगाडि पनि जुन साफ गेम भयो, साफ गेममा पनि गौरिकाले चाहिँ नेपालमा कायम भएका धेरै रेकर्डहरू तोडेका थिए। हुन त अब साफमा एकैजनाले एक रजत र 3 काँस्य पदक जितेको पनि एक प्रकारको रेकर्ड हो नेपालको लागि। नेपालको खेलाडीहरूले त्यस्तो उत्कृष्ट रूपमा व्यक्तिगत तौरबाट त्यस्तो प्रदर्शन गर्न सकेको थिएन, तर त्यहाँ पनि एक प्रकारको सनसनी मचाइन् भने त्योभन्दा अगाडि भएको रुसको कजानमा भएको फिना वर्ल्ड च्याम्पियनसिपमा देखाएको गौरिका सिंहको जुन स्विमिङ टाइमिङ 1 मिनट 8.12 सेकेन्ड, योले गर्दाखेरि नै कजानमा भएको यो खेलले गर्दाखेरि ओलम्पिकमा चाहिँ भाग लिन पाएको हो। गौरिका सिंहले प्रतिस्पर्धा गरेर चाहिँ पुगेको होइन। र गौरिकाको अहिलेको कुरा गर्ने हो भने अहिले गौरिका सिंहले बनाएको राष्ट्रिय कीर्तिमान भनेको जुन साफ च्याम्पियनसिपमा उहाँले देखाउनु भएको थियो 1 मिनट 7.31 सेकेन्ड, र त्यसलाई आफ्नो राष्ट्रिय कीर्तिमानलाई भंग गरेर 1 मिनट 6 सेकेन्ड दूरी पार, यो दूरी चाहिँ यदि टाइममा पार गर्ने लक्ष्य रहेको छ। र यदि तपाईँले राम्ररी हेर्नुभयो न्युजहरू वा अब आजकल सहिलो तपाईँले नेटमा पनि सर्च गर्नुभयो भने ओलम्पियन जुन गोल्ड मेडलिस्टहरूको रेकर्ड हेर्नुभयो भने चाहिँ एकदमै अचम्म लाग्छ। जुन स्पर्धामा भाग लिँदै छिन् गौरिका सिंहले, त्यसो कुरा गर्ने हो भने 58.
12 सेकेन्डको रेकर्ड छ, विश्व रेकर्ड चाहिँ। त्यो रेकर्डमा पुग्नलाई त एकदमै धेरै प्रतिस्पर्धा, एकदमै धेरै मेहनत गर्नुपर्छ होला गौरिका सिंहले। तर पनि एउटा आश चाहिँ के देखाएको छ भने यदि राम्ररी आफ्नो छोराछोरीलाई कुनै पनि स्पोर्ट्समा तपाईँले पठाउनुहुन्छ र राम्ररी चाहिँ ट्रेनिङहरू दिने हो भने असम्भव केही पनि छैन। यही नोटमा अर्को एउटा गीत अब हामी जोड्दैछौँ। अबको पालो मैले लिएकी छु सुषमा राईको आवाज। सुषमा राई आफैले लेखेको यो गीतलाई कल्याण सिंहले संगीत दिनुभएको छ। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, अघि हामीले कुरा गर्यौं नेपालबाट आज रियो ओलम्पिकमा कम्पिट गरिराख्नु भएको गौरिका सिंह, जसले स्विमिङमा 100 मिटर ब्रेस्टस्ट्रोकमा प्रतिस्पर्धा गर्दैछिन् र आज राति उहाँको गेम आउनेछ। र अर्को एउटा यङ अचिभर चाहिँ इन्टरनेसनल फिगरको बारेमा कुरा गर्न चाहन्छु। इन्टरनेसनल फिगर यो मानेमा कि अमेरिकाका राष्ट्रपतिकी छोरी भएपछि इन्टरनेसनल फिगर हुन्छ। तर एकदमै अचम्म लाग्दो, सायद नेपाली, धेरै नेपाली मध्यमवर्गीय, अझ उच्च मध्यमवर्गीय घरको लागि चाहिँ अचम्मको लाग्दो खबर हुन सक्छ। हुन त अमेरिकामै हुनुहुन्छ भने त त्यति अचम्म लाग्दो हुँदैन। 15 वर्षीय सासा ओबामा अहिले समर भ्याकेसनमा एउटा रेस्टुरेन्टमा काम गर्दै गरेको फोटो एकजनाले राखेपछि चाहिँ एकदमै भाइरल भएको छ वर्ल्ड वाइड कि राष्ट्रपतिको छोरी भएर पनि समर भ्याकेसनमा कुनै रेस्टुरेन्टमा चाहिँ as a waiter, as a cashier काम चाहिँ किन गर्नु पर्यो भनेर पनि सायद धेरैलाई प्रश्न उठ्छ होला। तर यो चाहिँ एकदमै राम्रो अमेरिकन कल्चरको एउटा चाहिँ राम्रो कुरा त हामी जुन पनि सिक्न सक्छौं। त्यहाँ सानैदेखि बच्चाहरूलाई चाहिँ एकदमै इन्डिपेन्डेन्ट हुन सिकाउँछ। इन्डिपेन्डेन्ट आफ्नो काम मात्र गर्नको लागि होइन, आर्थिक रूपमा पनि इन्डिपेन्डेन्ट हुन सिकाउँछ। त्यसै अन्तर्गत चाहिँ यो साशा ओबामाले पनि सबै त्यहाँ सबै केटाकेटीले गरिरहेको हुन्छ। 15-16 वर्ष पुगेपछि सर्टेन टाइम अब समर हलिडेज 2 मन्थ्सको हलिडेज हुन्छ त्यहाँ चाहिँ। 2 महिनाको बिदामा चाहिँ त्यो 2 महिनाको बिदामा खालि घुमेर यताउता गएर छुट्टी मनाउनुको साटो केही आर्थिक रूपमा आर्जन पनि हुने र केही त्यसले चाहिँ थप आफ्नो लाइफलाई अगाडि लग्नको लागि एक्सपिरियन्स पनि हुने भनेर धेरै अमेरिकन फ्यामिलीले चाहिँ गर्छ। त्यसैलाई फलो गर्दै सासा ओबामाले यो काम गरेकी छिन्। र अझ रमाइलो कुरा त के भने यो न्युज पढ्दाखेरि त्यहाँसँगै काम गर्ने एकजना अब साथी भन्नु पर्यो होइन, सहकर्मी भन्नु पर्यो, ले चाहिँ थाहा थिएन कि सासा, जुन सासा भन्ने त्यो केटी चाहिँ राष्ट्रपतिको छोरी भनेर थाहा थिएन। तर जहिले पनि उनलाई चाहिँ के अचम्म लाग्थ्यो भने 6 जना मानिसहरू चाहिँ जहिले पनि यो सासा काम गर्न थालेदेखि त्यो रेस्टुरेन्टको बाहिरभित्र चाहिँ होइन, बाहिर बसिरहेको छ किन होला भनेर छक्क पर्थ्यो अरे। पछि थाहा भयो त्यो चाहिँ सासाको भनौँ न सिक्युरिटीको लागि बसेको रहेछ बाहिर। पछि मात्र थाहा भयो कि सासा ओबामा चाहिँ राष्ट्रपतिको छोरी भनेर थाहा भयो अरे। तर एउटा चाहिँ अचम्म लाग्दो कुरा के पनि हो भने अमेरिकामा अहिले धेरै नेपालीहरू बस्नु भएको छ, तर नेपाली छोराछोरीहरू, नेपाली युथहरू चाहिँ त्यसरी इन्डिपेन्डेन्ट हुने बाटोमा धेरै कम छन्। सायद यहाँकै कल्चर हुन्छ नि, छोराछोरीलाई एकदमै आफूसँगै राख्नुपर्ने, छोराछोरीलाई चाहिँ आफूले कमाउन सक्ने भएसम्म छोराछोरीले चाहिँ कमाउन नपठाउने, त्यो चाहिँ नेपाली फ्यामिलीमा मैले चाहिँ देखेको छु, सायद तपाईँहरूले पनि देख्नु भएको होला। तर एक प्रकारले भनौँ न, अघि नै भने जस्तै जुन इकोनोमिक इन्डिपेन्डेन्सी यो एजमा सिक्छ, 15-16 वर्ष हुँदाखेरि वा भर्खर टिनेज लाग्दाखेरि सिक्ने जुन कला हुन्छ त्यसले चाहिँ लाइफ लङ नै गाइड गर्छ। त्यसले यो चाहिँ अमेरिका मात्र होइन, हाम्रो नेपालमा पनि हुन जरुरी छ। हुन त अहिलेको करिकुलममा हेर्नुभयो भने पहिला जस्तो 2 महिनाको जाडो बिदा वा बीचमा चाहिँ गर्मी बिदा 1 महिनाको त्यस्तो हुँदैन। आजकल चाहिँ बिदा दसैँ तिहारको बीचमा मात्र हुन्छ, लामो लामो बिदा। त्यसले खासै त्यसरी बाहिर गएर काम गर्ने इन्भाइरोमेन्ट नभए पनि यो कुरा चाहिँ हामीले सिक्न जरुरी छ र विशेष गरेर महिलाहरू चाहिँ यो कुरा एकदमै सिक्न जरुरी छ। किनभने जति पनि महिलामाथि हुने विभेदहरू, जति पनि महिलामाथि हुने हिंसाहरू आर्थिक रूपमा सक्षम नभएको कारणले चाहिँ धेरैभन्दा धेरै हुने गर्दछ। त्यसैले यो कुराहरूबाट हामीले सिक्नुपर्छ र एकदमै रमाइलो कुरा यस्तो सेयर गर्न पाउँदाखेरि चाहिँ आफूलाई पनि रमाइलो लाग्छ र यस्ता कुराहरू हामीले पक्कै पनि सिक्न सक्छौं अरूकै देशबाट भए पनि। कार्यक्रम प्रीति आजका नारीमा अब अर्को एउटा गीत मेलिना राईको आवाज छ। कुनदेव राईको शब्दमा रहेको यस गीतलाई देव कुमार द्रवीले संगीत दिनुभएको छ। निशा देसारका आवाज सँगसँगै पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा।
र श्रोता, प्रीति तयारी चाउचाउको बारेमा भन्नुपर्दा प्रीतिका धेरै प्रकारका स्वादमा रहेका चाउचाउहरू बजारमा पाउन सक्नुहुन्छ। स्पेशली यो महिना श्रावण महिनामा चाहिँ अब नेपालमा पनि शाकाहारी हुने चलन छ, त्यसलाई मध्यनजर गरेर प्रीतिले पनि शाकाहारी चाउचाउहरू ल्याएको छ। हुन त सुरुदेखि नै छ, तर अहिले भने श्रावण महिनाको लागि स्पेशली अहिले प्रमोसनल प्याकेज चाहिँ गइरहेको छ प्रीति तयारी चाउचाउको। कार्यक्रम प्रीति आजका नारीमा आज हामीले विशेष गरेर महिलासँग सम्बन्धित विषयवस्तुमा चर्चा गर्यौं। र अहिलेको समयमा श्रावण महिना हुन त अब अहिले अस्तिको हप्ता चाहिँ एकदमै धेरै पानी परेर बाढी पहिरो भनौँ न एकदमै अप्ठ्यारो सिचुएसन थियो भने अहिले फेरि एकदमै घाम लागेको छ, एकदमै अनप्रेडिक्टेबल छ सिचुएसन्स। तैपनि अलिकति अहिले चाडपर्व पनि धेरै आउँदैछ, नेपालीहरूको चाड भदौ महिना सुरु भएपछि त एकदमै धेरै चाडपर्व आउँछ, त्यसपछि दशैं तिहार आइहाल्छ। त्यसैले अलिकति यो बेला रमाइलो पनि हुन्छ, खानाहरू चाहिँ अलि याद गर्नुपर्ने हुन्छ। विशेष गरेर यो पानी पर्ने सिजनमा एकदमै धेरै पानीको समस्या हुन्छ। काठमाडौँकै कुरा गर्ने हो भने पनि अहिले हैजाका जीवाणुहरू भेटिएको समाचारहरू हामी सुन्छौं। त्यसैले अलिकति अलर्ट हुनुहोला, आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोला र स्वास्थ्य सँगसँगै आफू पनि आर्थिक रूपमा सबल हुने प्रयास पक्कै पनि गर्नुहोला। र आजको कार्यक्रमको अन्तिम गीत तपाईँको लागि छोड्दैछु, श्रुति सिंहको आवाज नामसारी भन्ने यो गीतलाई लेख्नु भएको छ, त्यसै गरी कम्पोज गर्नुभएको छ कल्याण सिंहले। यसै गीतका साथ प्राविधिक संयोजनको लागि दीपकलाई धन्यवाद दिँदै म रश्मि लाग्न चाहन्छु। नमस्ते, bye and have a great day.